बिहान 6:30 बजे मैले ब्लड ल्याएँ। ब्लड ल्याउँदाखेरि पनि तपाईँको 3 पाउन्ड ब्लड लिएर भन्नुभएको थियो, तर 1 पाउन्ड ल्याएँ। ब्लड चढाइदिएन। ब्लड चढाइदिए भए मेरो बिरामी सायद मर्थेन होला। तपाईँको 1.5 घन्टा अवधिमा पनि ब्लड चढाइदिएन। त्यसकारण मेरो बिरामी चाहिँ तपाईँको डाक्टरकै लापरवाहीले मरेको भन्ने म चाहन्छु।
भनेपछि ब्लड चढाउन ढिला भएको कारणले गर्दा तपाईँको दाईको मृत्यु भयो भन्ने तपाईँको गुनासो।
हो, एकदमै हो।
केएमसी हस्पिटलको लापरवाहीका कारणले गर्दा मेरो दाईको मृत्यु भयो भनेर गुनासो गरे लगत्तै हामी यहाँ आएका हौँ।
हाई केयरमा राखिसकेका बिरामीलाई त डाक्टरले अलिकता चासो दिएर हेर्नु पर्थ्यो, तर हेरिएन।
सबै पुरै घरमा हेरेर अब घुमेर ल जान्छु भनेर पनि भनेको म त्यतिखेर केही नराम्रो छैन।
जस्तो त्यस्तो व्यक्ति अचानक आज एक दिनपछि नै लगभग 24 घन्टा नबित्दै मृत्यु हुँदा चाहिँ तपाईँहरूलाई अचम्म लागिरहेको छ।
त्यही त अचम्म लागेर त्यही हेर्न आएको म अहिले।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा भर्खरै मात्रै केएमसी हस्पिटलको लापरवाहीका कारणले गर्दा मेरो दाईको मृत्यु भयो भनेर गुनासो गरे लगत्तै हामी यहाँ आएका हौँ। यथार्थ के हो हामी अवश्य हस्पिटल समक्ष पनि बुझ्नेछौँ र अहिले जुन मृतकका भाइ हुनुहुन्छ उहाँसँगको कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो नाम दीपक कुमार हो।
हजुर।
मैले मेरो दाइ बिरामी हिजो 5:30 बजे त्रिशुलीबाट यहाँ ल्याइयो। ल्याइसकेपछि यहाँ हाई केयरमा राखियो। हाई केयरमा राखिसकेपछि हजुरको औषधि चलाइरहेको थियो। औषधि चलाउँदाखेरिसम्म नर्मल्ली ठिकै छ भन्नुभएको थियो। त्यसपछि ब्लड लिएर भन्नु, ब्लड ल्याइयो। ब्लड ल्याइसकेपछि पनि तपाईँको बिहान 6:30 बजे मैले ब्लड ल्याएँ। ब्लड ल्याउँदाखेरि पनि तपाईँको 3 पाउन्ड ब्लड लिएर भन्नुभएको थियो, तर 1 पाउन्ड ल्याएँ। ब्लड चढाइदिएन। ब्लड चढाइदिए भए मेरो बिरामी सायद मर्थेन होला। तपाईँको 1.5 घन्टा अवधिमा पनि ब्लड चढाइदिएन। त्यसकारण मेरो बिरामी चाहिँ तपाईँको डाक्टरकै लापरवाहीले मरेको भन्ने म चाहन्छु। किनभने 1.5 घन्टाको अवधिमा पनि ब्लड चढाइदिएन मेरो बिरामीलाई।
हिजो कति बजे ल्याउनु भएको?
5:30 बजे ल्याएर यहाँ 8 बजे हस्पिटलमा हाई केयरमा भर्ना भएको।
मृतकको के नाम हो?
सुरेन्द्र कुमार, वर्ष 40 हो।
हजुर।
तपाईँको 6 महिना अगाडि यहीँ पहिला चेकअप गराएर राम्रो भएर गएको, फलोअपको लागि पनि आएको, राम्रै भएको थियो। तर हिजो पनि नर्मली नै छ भन्ने, तर ब्लड चढाइदिँदै चढाइदिएन।
भनेपछि ब्लड चढाउन ढिला भएको कारणले गर्दा तपाईँको दाईको मृत्यु भयो भन्ने तपाईँको गुनासो।
हो, एकदमै हो।
घर कहाँ हो तपाईँको?
घर मेरो नुवाकोट हो, नुवाकोट विद्युत नगरपालिका पिपलटार
नुवाकोट। यहाँ बसोबास कहाँ गरिरहनु भएको?
बसोबास। म चाहिँ भाइ चाहिँ म यहीँ मिन भवन बस्ने हो, दाइ चाहिँ गाउँमै बस्ने हो, गाउँमा व्यापार व्यवसाय गर्ने।
जुन तपाईँको दाईको को को हुनुहुन्छ परिवारमा?
दाइको एउटा छोरी एउटा छोरो छ, भाउजू उहीँ गाउँमा हुनुहुन्छ। दाइलाई चाहिँ हिजो जेठो दाइ र भतिजाहरूले चाहिँ हिजो लिएर आएको यहाँ।
अहिले जस्तो तपाईँको कुराकानी भयो होला हस्पिटलका सम्बन्धित व्यक्तिहरूसँग, के भनाइ छ उहाँहरूको?
उहाँहरूले के भन्दै हुन्छ भने बिरामी हिजोसम्म डक्टरले ब्लड लिएर भन्नुभयो, ब्लड ढिलो ल्यायो भन्नुभयो। ब्लड त अब जहाँ पाए त्यहीँ नपाइँदो रहेछ, ब्लडै दिन मान्दैन। तैपनि हामीले बिहान एकजना राउन्डिङ डक्टरले के भन्नुभयो भने बिहानसम्ममा डक्टरले ब्लड लिएर भन्नुभयो, ब्लड ल्यायौँ, 6:30 बजे ब्लड ल्यायौँ। ब्लड ल्याइसकेपछि ब्लडै चढाइदिएन। ब्लड चढाउँदाखेरि पनि मेरो बिरामी सायद केही हुन्थेन होला, हामीलाई चाहिँ त्यो ब्लडै चढाइदिएन। किनभने ब्लड 3 पाउन्ड ब्लड त एकैचोटि चढाउने होइन नि, 1 पाउन्ड ल्याइसकेपछि त 1 पाउन्ड चढाउँदै गर्दाखेरि त हामी अरू पनि जुटाउँथ्यौँ नि, तर त्यो ब्लडै चढाइदिएन। हजुर
बिहान ल्याएको ब्लड पनि चढेन र हिजो बेलुका तपाईँलाई चाहिँ ब्लडको व्यवस्था गर्नुहोस् भन्ने थियो र हिजो बेलुकै ल्याएको भए हिजो बेलुकै चढाउन मिल्ने अवस्था थियो कि थिएन, के थियो उहाँहरूका भनाइ?
गर्नुहोस् भन्नुभएको थियो। हिजो बेलुका चाहिँ ब्लड लिएर भन्नुभएको थियो, तर आज बिहान 6 बजीसम्ममा चढाउनु पर्छ भन्नुभएको थियो, 6 बिहानसम्ममा चढाउनु पर्छ भन्नुभएको थियो।
तर 8 बजेसम्म चढाइएन।
ब्लड चढाइएन, 8 बजीसम्म पनि ब्लड चढाइएन।
कति बजे तपाईँले ल्याइसक्नु भएको थियो ब्लड?
मैले 6:30 बजे ब्लड लिएर आएर राखेको यहाँ ल्याबमा।
हजुर
6:30 बजे ब्लड ल्याउँदाखेरि पनि ब्लड चढाइदिएन।
हजुर। मृत्यु कति बजे भएर?
मृत्यु त अब मलाई चाहिँ 8 बजे चाहिँ ल डेथ भयो भनेर खबर आयो। म चाहिँ ब्लड लिएर यहाँ राखेर म चाहिँ मेरो आफ्नो सेल्स काममा गएँ। पछि आउँदाखेरि त 8 बजे यहाँ चाहिँ ल बिरामी डेथ भयो भनेर भन्छ।
अब तपाईँका भनाइ के छन् त, माग के हो तपाईँको?
होइन, हाम्रो त किनभने गुनासो डक्टरले चाँडै लापरवाही गर्यो, चाँडै ब्लड दिएन। अब हाम्रो बिरामी यस्तो उमेरको बिरामी त्यति मर्थेन, त्यस्तो खासै अवस्था पनि थिएन।
खास समस्या के थियो भन्नुभयो?
समस्या भनेको ब्लड बिल्डिङ भएको हो, भमिट गरेको हो। पहिला पनि त्यही भएको थियो, त्यसपछि त्यो राम्रो भयो, 10 दिन यहीँ राखेर गएको हो, राम्रै भएको हो। फलोअपको लागि पनि दुईचोटि हामी आयौँ, ठिकै छ भएको थियो। अनि हिजो चाहिँ 81 ब्लड बढी बिल्डिङ भएर हामी यहाँ आयौँ, भर्ना गऱ्यो, हाई केयरमा राखिदिनु भयो। हाई केयरमा राखिसकेपछि तपाईँको डक्टरले हिजो एकचोटि बिहान राति 10 बजे हेर्नुभयो, त्यसपछि अहिलेसम्म बिहान आएको थिएन। त्यो राउन्डिङ मात्र अरू अरूले हेर्नुभएको हो, मेन डक्टरहरू आउनु भएको थिएन।
भनेपछि अन्य मेन डक्टरले चेक जाँचै गर्नु भएन र ब्लड समयमा नचढाएकै कारणले गर्दा मृत्यु भयो।
समयमा राखिदिनु, मेरो दाइको मृत्यु भयो,
तपाईँले 6:30 बजे ब्लड ल्याइसक्नु भएको थियो, तर 8 बजेसम्म ब्लड चढेन, तबसम्म तपाईँको दाईको मृत्यु भइसकेको छ भन्ने तपाईँको।
8 बजीसम्म ब्लड चढाइदिएन। हजुर हो, एकदमै त्यही हो।
दर्शकबिन, सुरेन्द्र कुमारको अवस्थाको बारेमा निरन्तर उहाँका आफ्ना आफन्तहरूसँगको कुराकानी निरन्तर राखिरहेका छौँ। साथै हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो बलबहादुर कुमार।
बलबहादुर। जस्तो सुरेन्द्र कुमार होइन, यहाँ हस्पिटल ल्याउनुभन्दा अगाडि तपाईँ कहाँ आउनु भएको थियो भन्ने कुरा के कस्तो अवस्था थियो, कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई?
हामीले पहिले बच्चैदेखि चिनेको हुन्छ उसलाई, चिनिरहेको छ।
हजुर हजुर।
खास गरिकन म चाहिँ बाटोमा आएको चाहिँ हिजो भाँडीले लिएर आएर रहेछ होइन, घर बनाउँदै थियो। म 3 तलामा माथि चढेर हेरेँ, कस्तो राम्रो ठाउँमा घर बनाएर रहेछ दाइले भनेर भने। माथि गएर सबै घुमेर चिया खान जाउँ भनेको, चिया पनि नखाने दाइ म त भनेर भने। ऊ अनिखेर त्यहाँबाट यिनीहरू भानिज र ऊ गयो, त्यति हो। हामी कहाँ सबै घुमेर त्यहाँ हेरेर घर नयाँ घर हेरेर गयो।
हिजो राम्रै अवस्था थियो है
राम्रै अवस्था,
कहाँ
हजुरले पनि? हजुर।
राम्रै अवस्था थियो। उसको बुढी आएको, बुढी ट्याक्सीमा उसको त्यो सुटकेसमा सामान रहेछ, सुटकेसमा सामान हालिदिएँ, मैले बोकिदिएँ। अनि बुढाबुढी बाइकमा जानु भने मैले होइन, अनि बुढी ट्याक्सीमा चढेर गयो, म माङकालमा झरेँ होइन। अनि ऊ चाहिँ बाइकमा गयो, बुढी ट्याक्सीमा गयो होइन। राम्रै अवस्था राम्रै थियो। अब तपाईँको बुढाबुढी सँगै जानु नि त ट्याक्सी बाइकमा जानु, बुढाबुढी ट्याक्सीमा सामान लिएर जानु भइहाल्छ नि, माछा पोख्ने गरेर झारिहालिन्छ गाडी। के त्यो ट्याक्सीको नम्बर टिप्नु भने मैले यसरी भनेँ है। त्यो माइजू चाहिँ म ट्याक्सीमा जान्छु भान्जा भन्यो, म माङकालमा झरेँ। अनि त्यो सुरेन चाहिँ बाइकमै गयो, त्यही भएर होला सधैँ गयो यहाँबाट। अब बुढाबुढी त माछा पोख्ने भेट्यो भेट्यो मलाई थाहा भएन, अब बुढाबुढी भेट्न पर्ने हो, उसको बुढीलाई सोध्नुपर्छ। सधैँ राम्रै मान्छे, अब उहाँ राम्रै मान्छे हो उहाँले।
हामी कहाँ गएर घरमा पुरा हेरेको भने सबै पुरै घरमा हेरेर अब घुमेर ल जान्छु भनेर पनि भनेको मसँग।
जस्तो त्यस्तो व्यक्ति अचानक आज एक दिनपछि नै लगभग 24 घन्टा नबित्दै मृत्यु हुँदा चाहिँ तपाईँहरूलाई अचम्म लागिरहेको छ।
त्यतिखेर केही नराम्रो छैन, त्यही त अचम्म लागेर त्यही हेर्न आएको म अहिले।
मृतक सुरेन्द्र होइन, सुरेन्द्र कुमारको तपाईँ भाइ, जस्तो हामीले तपाईँले बोलाए लगतै तपाईँका गुनासो कि हस्पिटलको लापरवाहीका कारणले गर्दा मेरो दाईको मृत्यु भयो भन्ने तपाईँले गुनासो गरे लगतै हामी आयौँ।
हो हजुर हो, मैले
अहिले सबै ठाउँमा हामीले सोध्ने प्रयास गऱ्यौँ र तपाईँहरूको बुझाइ अब अन्तिम चरणमा छौँ र सम्पूर्ण दर्शकलाई पनि लाग्ला के भयो कस्तो भयो, उहाँहरूले रिपोर्टिङ गरेको केसमा के कस्तो भयो, तपाईँ आफै भनिदिनुहोस्। अबको अवस्था भन्नुहोस्। सुरुमा बोलाउनु भयो, हामीले प्रयास गऱ्यौँ होइन, के कस्तो हो भन्ने प्रयास गऱ्यौँ, प्रशासनसँग पनि जवाब माग्ने प्रयास गरिरहेका छौँ र तपाईँका भनाइ के छन् त अब?
होइन, मेरो भनाइ चाहिँ के हो भने ब्लड बिरामी पहिला नर्मली नै थियो। बिहान 6 बजीसम्म म आउँदाखेरि पनि गफ गरेकै हो, ब्लड चाहियो भन्नुभयो, ब्लड ल्याएँ। ब्लड 6:30 बजे ब्लड ल्याउँदाखेरि हजुरको गफ गरेर गएको। त्यसपछि 7:45 8 बजेतिर चाहिँ मलाई चाहिँ खबर आयो कि डेथ भयो भन्ने। अनि ब्लड त मैले अब ल्याएको गफ गरेको ब्लड चढाएर रहेनछ, किनभने ब्लड चाहियो भनेपछि त ब्लड त ल्याएँ नि मैले, ब्लड त उपलब्ध गराएँ, तर ब्लड नदिएको दिएको पाइएन। त्यसकारण मलाई चाहिँ के लाग्छ भने ब्लड बिल्डिङ भएको बिरामीलाई ब्लड दिए भए बाँच्थ्यो भन्ने मेरो चाहिँ हाम्रो चाहिँ गुनासो हो।
तपाईँको गुनासोहरू त एकदमै ठिक छन्, तर तपाईँका स्वयं दाईले नै त्यहाँ त सिग्नेचर गरेर ठिक छ मृत्यु हुने भइसक्यो भनेर तपाईँहरू त मिलिसक्नु भएको छ नि, फेरि पनि मिडियालाई गुहार्नुको अर्थ के हो त भन्नु?
मिडियालाई गुहार्नु त अर्थ के हो भने यस्तो घटना हामी के भन्छौँ भने बिरामीलाई हस्पिटलमा राख्यौँ, त्यसपछि यस्तो घटना अरू पनि नदोहोरियोस् होइन। तपाईँको अब हाई केयरमा राखिसकेका बिरामीलाई त डक्टरले अलिकता चासो दिएर हेर्नु पर्थ्यो, तर हेरिएन। त्यसकारण अब हाम्रो मेरो बिरामी चाहिँ त्यो भयो के अरे ब्लड नदिएर र लापरवाही कस्तो हो भने डक्टरले चासो दिएन भन्ने हाम्रो गुनासो हो। हाई केयरमा राखिसकेपछि चाहिँ चासो दिनु पर्थ्यो, तर त्यति चासो दिएको जस्तो लागेन हजुर। किनभने म चाहिँ बिहान आएँ, दाई कुरिरहनु भएको थियो, कुरिरहँदाखेरि त अब दाईले चाहिँ ब्लड लिएर आऊ भन्नुभयो, ल्याएँ, ब्लड ल्याएपछि ब्लड दिएको पाइएन। त्यसकारण हाई केयरमा राखेको बिरामीलाई डक्टरले त्यति चासो दिएको हेरेको देखिएको पाइएन हजुर। भोलिको दिनमा यस्तो अरूलाई पनि नहोस्, किनभने मेरो दाई त बितिहाल्यो। किनभने अब बिरामी खासै त्यस्तो थिएन, हिजोसम्म राम्रै मान्छेलाई नर्मल्ली भनेर डक्टरले पनि हिजो बिहान बेलुकी 10 बजीसम्म नर्मल्ली भनेको थियो, तर भाइ बिहान ब्लड लिएर आऊ भन्नुभयो, बिहानसम्म ब्लड लिएर आऊ भन्दाखेरि ब्लड ल्याएँ, ब्लड ल्याउँदाखेरि ब्लड दिएको पाइएन। भोलिको दिनमा हाम्रो मेरो मात्र दाइ नभएर अरू पनि यस्तो पर्छ नि, भोलि यस्तो लापरवाही नहोस् भनेर तपाईँहरूको मिडिया मार्फत अरू सर्वसाधारणले पनि यो कुरा जानिराख्नु भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँसम्म बोलाएको हो।
अवश्य पनि दर्शकवृन्द तपाईँले सुनिसक्नु भएको छ। विशेष उहाँहरूका भनाइअनुसार केएमसी हस्पिटलभित्र ल्याएका सुरेन्द्र, 40 वर्षीय सुरेन्द्र कुमारलाई हस्पिटलको लापरवाहीका कारणले गर्दा मृत्यु भएको हो भन्ने उहाँको गुनासो छ। प्रत्यक्ष तपाईँ समक्ष हामीले राखेका छौँ र प्रशासनसँग हामी जवाब माग्छौँ, के हो आखिरी हाई केयरमा बसेको बिरामीलाई लापरवाही गरेका कारणले गर्दा किन मृत्यु भयो भन्ने जवाब अवश्य माग्नेछौँ। आखिर के हो यथार्थ, उहाँहरूका भनाइ त तपाईँले सुनिसक्नु भएको छ। अब भने केएमसी हस्पिटलको तर्फबाट के भनाइ आउँछ प्रत्यक्ष जोडिनका लागि अर्को एपिसोड हेर्न अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त, नमस्कार।